करेसा बारी डुलेको। ए काँक्रा, पूजाको काँक्रा अरे फलेछ। दुईवटा पो रहेछ त, तिनवटा रहेछ है काँक्रा नि। अरे आङ गरेर ढुङ्गा आ गर्ने बेला भयो। ओ हेर न, सिधै त मुखमा। कस्तो चिसो पानी छ। मुखमा ढुक्को ढुक्को छु म त आएरदेखि।
कहाँको तपाईँको घर?
झुन्डिरहेछ। चोर्छु है कान्टीमा त एउटा काँक्रा। एक जोडा बोडी लगेको है, लगेको। हेर्नु नि, घर आउनु फाइदा, यसरी आउँदाखेरि सागसब्जी ताजा पाइन्छ गाइस। हेर्नु नै, यो सिबी पो लानु पऱ्यो हौ। हेर्नु, म घरमा चाहिँ पुरानो घरमा यस्तो राम्रो गट्टा फलेको रहेछ नि। यहाँ पनि अझ बारी बारी कुदिरहेको छु। मकैहरू सुकिसकेछ, खरी लागेपछि बिचरा।
संसारमा चटपटे नभएको भए के हुन्थ्यो होला अर्को है, चटपटे जस्तो।
पागल हुन्छ होला तिमी त। आफै बनाउँछ, आफै बनाउँछ नि, आफै खान्छ हौ।
कसम भनेको है, यो चटपटे खानु बालेन शाहले चटपटे अब खानेलाई कारबाही भनेर पुलिसले पक्रिन्छ भनेर भन्छ, म त मर्छु।
अहिले झन् बिरयानी अहिले यो फ्रिजभन्दा चिसो पानी छ यहाँको पानी। आफै उम्रेको नि पानी हो। कस्तो चिसो पानी छ हौ। यस्तो गर्मीमा यो चिसो पानी लाउँदा कति है। अहिले धाराको पानी तातो छ हाम्रोतिरको। गाउँ जानु छ। यस्तो घरमा बसेर पनि होइन छटपटाएर बसेको छु होइन। अनि अहिले चाहिँ म फेरि तल घर जानु पऱ्यो भन्ने विचार गर्दैछु। घाम हुन्छ यस्तो छ होइन। अनि कसरी जाने, कति दिन भइसक्यो, 3-4 दिन भन 5 दिन जस्तो भइसक्यो घर यस्तो चर्को घाम लागेको छ गाइस। तपाईँहरूतिर कस्तो छ वातावरण होइन, घाम कस्तो छ के छ? राम राम मान्छे एक दुईजना मरिसक्यो यो घामले। अनि म चाहिँ जाँदैछु गाइस फेरि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ, धेरै धेरै स्वागत छ। अनि जमुना मगर युट्युब च्यानलमा हजुरलाई। अनि आज चाहिँ मेरो भिडियो चाहिँ यस्तै हो होइन, कहिले तल कहिले बजार कहिले च्याउ खोज्न गएको घरि के आउँछ भिडियो। हजुरलाई चाहिँ झ्याउ नमानिकन हेरिदिनु होला होइन। म चाहिँ अब घरमा जानु पऱ्यो भन्ने सोचिरहेको छु। अनि के हुन्छ होइन। अनि पहिला चाहिँ म उनीहरूको साथी पूजा साथी घर निक्लिन्छु अनि घर जान्छु होला होइन। अब जान्छु, विचार गर्छु अनि त्यही अनुसारले भिडियो चाहिँ बनाउला। अनि आजको भिडियो चाहिँ यस्तै हो, घरि कता घरि के होइन। अनि म चाहिँ यहाँ यस्तो गर्मी छ, जोखाना हेर्दैछु कसरी जानु कसरी जानु कसरी जानु। साथीलाई चाहिँ फोन गरेको, के गर्दैछ भनेको थिएँ, घाममा के गर्दैछ भनेको, ए भ्यागुता चाहिँ पछाडेर बसिरहेको छु सुतिरहेको छु भनिरहेछ। दोकान छ होइन, दोकानमा न दोकान खोलेको छ, त्यत्तिकै लडिरहेको छु भनिरहेछ। अनि म पनि त्यता आउँदैछु भनेको, आउन भन्दैछ। अब त्यतैबाट निक्लिँदै निक्लिँदै घर जान्छु होला। घरमा पनि अब टाइम भएपछि घरै जानु खोजेँ खास गरी हो। त्यहाँ चामल लिनु जानुपर्ने, चामल लिनु बोलाइरहनु भएको छ सासु आमाले। अनि म चाहिँ लिनु त्यहीको लागि जानु खोज्दैछु। फेरि ल जानु त जानु, कसरी लिएर आउनु त्यो अनुसार विचार गरेर म जान्छु घर। यहाँ बस्दा नि यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि बस्दा यता जान्छु उता आउँछु, गर्मीले गर्मीले छटपटाएर भएर यसो गाउँ हिँडेपछि यसो गर्मी लाग्दैन कि भनेर हिँड्दैछु गाउँ चाहिँ होइन, कामले जाँदैछु। अनि भिडियो चाहिँ हेर्नु होला, हेरेर साथ दिनु होला। अनि चाहिँ म पानी खाएर जाने, अनि भिडियो चाहिँ अन गर्दै गर्छु, हेर्दै गर्नु होला। गाइस बाटोमा त निक्ले, छाता पो कसरी पो उघार्नु हौ। छाता बाटोमा निक्ल्यो, यस्तो घाम छ, कसरी पुग्नु घर। भिडियो चाहिँ हेर्दै गर्नु होला, बाटोमा छु म चाहिँ। भित्रबाट निक्लेको बाहिर। पाग्ला जस्तो छ नि, यत्रो गोस्लो घुम्टेमा गुम्सेर। चुइगम दिन्न दिदी मलाई।
तिमी कहाँ मुन्टेकी?
म घर मन्टिकी।
ऊ त उहाँ चेतनी आइरहेको थियो, म भेटाइदिन्छु भनेको थियो, अहिले कुरा गर्छु भन्दै थियो।
हो? अनि इन्डिया गएको छ भनेको होइन?
के को जान्छ, हिजै आइगएछ नि। म त पत्याएको थिइनँ नि।
हो र? अनि इन्डिया गयो भन्दै
दाइकोमा छ अहिले त्यहाँ चटपटेहरू।
ल म त मान्छे खोज्नु पनि जानु पऱ्यो भनेर अहिले।
कहाँ खोज्नुहुन्छ त्यहाँ मैले भनेछु भनिदिनु न त, बोलाइदिनु, म भोलिदेखि आउँछु भन्दैछ, फिनिसिङ हो भनेर।
म त पैसा सकेर मात्रै फिनिसिङ गरिसकेपछि मात्रै सबै गरेको न म त
अँ, कुरा पहिल्यै थिएन भाइ, खुरु खुरु गर।
यस्तो गर्मी छ, यता न छाया छ र मुटु ढुक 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 गर्दै हिँडिरहेछ। यस्तो गर्मी, यस्तो गर्मी छ, यस्तो गर्मी छ। अहिले होइन चालै भेटा मुटु खाइरहने भन्ने जस्तो भएर ढुक ढुक होइन। पोखरी आयो, पोखरी पनि सुकेछ, अलिक सुकेछ पोखरी। अनि गर्मी यस्तो गर्मी छ, सुकिहाल्छ नि। पानी यहाँ पानी खाँदा पनि चिसो मुख धोएर जानुपर्छ। पानी आफै उम्रिन्छ नि त। कस्तो कस्तो ऊ यो कमल फुल छ नि, कसले छेउबाट निकाल्नु भए त निकाल्थ्यो भयो, छैन मान्छे, सकिँदैन निकाल्नु। यहाँ चाहिँ पानी आफै उम्रिन्छ क्या, चिसो पानी खाएर जान्छु म पानी खाएर। मुख धुनु पऱ्यो यहाँ चिसो पानी। ब्यागको त पो चटाउ। यहाँ चाहिँ आफै उम्रेको पानी। वा कति चिसो पानी यस्तो गर्मीमा मुख धुनु। कस्तो चिसो हुने। यहीँ बसेर मुख धुनु जस्तो भयो त हौ। आमामामामा शीतल हो पानी त। धाराको पानी यति तातो आएको छ, यहाँ कति चिसो पानी। आमामा जमिन तातेर र धाराको पानी त खाएँ। कति चिसो पानी, खेलाइराख्नु मन लाग्यो पानी।
चिसो छ।
चारो यहाँ काट्न आउनुहुन्छ?
के गर्नु केही छैन।
आयो भिडियो बनाउँदै बसेको। चारो काटिसक्नु भएको?
ए खोज्दै जानु रहेछ
आमामा तर चारै चारो छ नि त यहाँ त।
यो।
खाँदैन त चारो?
खोइ मर्छ कि भने रहेछ, अलिकति त काट्यो हो।
त्यो त खाने झार जस्तो लाग्छ त। कति चिसो छ पानी। नुहाउनु हुन्छ यहाँ?
नुहाउने यता किन नुहाउनु?
तर यहाँ आएको नुहाउँदा नुहाउमा हुनेछ बेलुका आएपछि नि।
अँ
उहाँ पनि उगिन्छ हौ। कस्तो चिसो पानी छ।
आमा हो त रहेछ त फ्रिजमा राखे जस्तो।
मुखमा ढुक्को ढुक्को छु म त आएरदेखि।
कहाँको तपाईँको घर?
अरे ठुलो भाइको बुहारी कि जेठी बुहारी?
ए ल
म त्यो तपाईँलाई चिनिसकेँ।
तपाईँ त चिन्नु भयो।
एकजना मात्रै आउनुभएको, तपाईँ मात्रै आउनुभएको? यो पानी नि कस्तो मजाको छ नि त, आफै उम्रेको पानी। पहिले ठुलो छ अरे यो पानी कुवा,
अँ ठुलो थियो नि,
अन्त कुवा मासेको अरे यो।
कस्तो मजाले टनटन बग्थ्यो, हरेक यो गरेर मर्सायो पानी।
यस्तो मन्दिरको पानी तर पुग्छ है यता वरिपरि सबैलाई पानी, यो पानीले त। ए पानी। के खबर?
नाक पनि
मेरो फुपा ससुरा फुपा आयो।
आयो क्या हौ।
नमस्कार नमस्कार।
कतिखेर आउनुभएको फुपा? कतिखेर आउनुभएको?
म त अहिले अटोले त्यहाँ झारिदिएर नि यहाँ उसलाई भेट्न आएको हो।
ए ल बस्नु बस्नु, गफ गर्नु जानु।
फोटो खिचायो लिएर हिँड्यो के सक्छु।
यति चिसो पानीमा खाएर हिँड्यो, आनन्दले थियो गाइस। चिसो यति चिसो पानी घर आयो। यस्तो गर्मी छ तर यहाँ आएपछि अलिक चिसो चिसो हावा आइरहेछ हौ, धेरै रुखपात भएर पनि होला।
पानी कुवाबाट निक्लिनु नमानेको। अहिले भटेमा चाहिँ आइपुग्नु आँटिसक्यो। मकै घारी मकै घारी छ है यतापट्टि यता। अनि साथीहरू चाहिँ म मेरो भिडियो चाहिँ कता कताबाट हेर्नु हुँदैछ होइन, तपाईँहरूकोतिर चाहिँ कस्तोको घाम लागेको छ, कस्तो के कतिको भइरहेछ। हाम्रोतिर चाहिँ मान्छेहरू एक दुईजना मरिसक्यो घाम, यस्तो यो घामले 4-5 दिनको घामले मान्छे मरिसक्यो एक दुईजना। तपाईँहरूतिर चाहिँ कस्तो के छ होइन? अनि यस्तो बाहिर हिँड्दाखेरि यस्तो गर्मी छ, तर हाम्रो चाहिँ यता रुखपात भएर होला होइन, जङ्गल नजिक भएर होला हावा चाहिँ चिसै आएको छ होइन। अन्त त्यही पनि कता कता चाहिँ मान्छे मऱ्यो अरे भनेर सुन्दैछु। तपाईँहरूतिर चाहिँ कस्तो छ है? कोला गर्मीमा कोला खान यति मिठो हुन्छ। कोला देखेर कोला गर्मी जस्तो मिठो हुन्छ कोला, पाइँदैन गाउँमा त्यत्रो कोला गाडी पाए पनि किन्नै पाइँदैन, व्यापारीले चिचिलामै रिजर्भ गरिहाल्छ। भुइँमा हिँड्दैछु है गाइस, म त मरुभूमिमा बर्खामा आजमा अरे साथी घर चाहिँ आइपुगेँ। साथीहरू म चाहिँ अब घर चाहिँ अब कतिखेर पुग्नु, घर चाहिँ आइपुगेछ। यो जोतेको हो कि अरे क्या, पछि जोत्नलाई सजिलो हुन्छ भनेर होला, धान रोप्नलाई। अनि धान मकै उम्रेन नि त, पानी भयो जमेर उम्रेन, अनि जोत्नु भएछ बिचरा मरुभूमि जस्तो जस्तो आइपुग्यो गाइस। के हो चास लागेर नर्मस भएर आएको? कोही चाहिँ यत्रो झ्याम्टो पेट देखेर आएको? को खै को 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 कोक राख्नु न यहाँ, को खान आएको?
खोइ
बोलाएको होइन को खान?
म त यो भाउजूले
अनि के एउटा कुरा गेस गर्नु ल, लु एउटा गेस्ट यसको र मेरो के मिलेको छ हेर्नु त।
खानामा ए तेरिका भगवान्,
उता चाहिँ नहेर्नु, यता चाहिँ नहेर्नु, यता त सेम राजेश हमाल विराज भट्टा देखिन्छ।
म त यत्रो देखिरहेको छु।
एउटै लुगा देखेर हाँस्दैछ मान्छेहरू, एउटै कम्पनीबाट किनेको त हो नि,
मलाई गर्न
बस्नु न खानु एकपल्ट।
एउटै लुगा।
यहाँ हेर्नु, यो भाउजूले के गर्छ?
यस्तो पसिना आउँदैन, आउन बोला बोला देवर बाबुको भिडियो भइरहेछ, आउनु न,
आफूलाई पनि त भिडियो बनाउनु मन लाग्छ होला, टक्क लागेको होला।
आउनु आउनु न देवर बाबु। एउटै लुगा किनेको, एकैचोटि किनेको, अनि यो लुगा हेर्दै हाँसिरहेछ।
3000 रुपियाँको पो त नि, 4000।
3000 रुपियाँ गोटा यो लुगा कसैलाई चाहिन्छ भने अर्डर माग्नु
तर साँच्चै भनेको यो दुई जिउको हुनेहरूलाई चाहिँ साह्रै सजिलो सजिलो हुन्छ है। बस्नु नि, खानिदिन्छु।
भइहाल न अनि, भइहाल न अनि।
बनाएको हुनु आफू हुँदैन।
पूजालाई उयो लिन आउनु है, ठुल्ठुलो भाले बगाएर आउनु।
अँ, पूजालाई आफू चाहिँ नभएछ हो, ऊ पनि त बुझ्दैन।
दुई जोडी भएको छ मान्छे घरमै छ, उसको त डबल दिन्छ मान्छे यतापट्टि उभिरहेछ, भाले बोकेर आउनु।
चुइगम उनीहरू मात्रै खान्छ, भाइले पनि ऊ मात्रै खान्छ।
खै
छैन
अनि यहाँ छैन चुइगम?
छैन नि खाएर
ठ्याक्कै म त कोही तिनीहरूकोमा यसो चुइगम, म त दुइटा खाएर आएको, दुई दुइटा
हाम्रोले पनि आफै खान्छ। अब कस्तो चुइगम खानु मन लागेर नि सकेको छ नि मेरोमा त।
म त दोकानमै छ होला भनेर। यस्तो भाइ जानु न, चिसो लिएर आउनु कोक, तर कोकले पुग्दैन र आफूलाई नि।
म ल्याइहाल्छु
छैन हामीसँग त पैसा।
त्यो युट्युब
बुढाबुढीको
नचाहिने कुरा धेरै गर भने मलाई फेरि दिमाग खराब भइहाल्छ।
ल पर्दैछ भर्खर आउँदा त।
अनि म चाहिँ केही थाहा नपाउनु, म चाहिँ लाटे भएर बस्नु त के गर्नु त यो मान्छे? अहिलेको जमानामा मोबाइलदेखि संसार देखिन्छ, संसार पुगिन्छ,
विदेश पुगिन्छ नि संसार, मोबाइल राम्रो पायो भने त नि।
सबै थोक बुझिन्छ।
तपाईँहरूको यो वाहियात कुराहरू नगर्नु चाहिँ मेरो अगाडि,
आमा, हाम्रो फेरि साइला भाइ बोल्नु थाल्नु संसार बिर्सिन्छ फेरि।
आमामामा,
नचाहिने कुरा गर्नु।
एक पावा टमाटर ल्यायो भने 1 केजी लिएर आउनु पऱ्यो, बोल्ने मान्छे पायो भने त।
के पो पालुङ्गे सबै फुली गएछ त यार गाइस। पूजाको करेसा बारी, पूजाको सब्जी बारी डुलेको अरे, काँक्रा फल्दो रहेछ त पूजा। को पो हो? ए पूजाको करेसा बारी डुलेको। ए काँक्रा, पूजाको काँक्रा अरे फलेछ। दुईवटा पो रहेछ त, तिनवटा रहेछ है काँक्रा नि। अरे आङ गरेर ढुङ्गा आ गर्ने बेला भयो। ओ हेर न, सिधै भयो त मुखमा। अन्त नि होइन हौ, टोक्न थाहा छ नि त, दबाई हालेको भने थाहा छ कि, तर यसो गर्दा गर्दा के यसरी टोकेर खाने खालको रहेछ नि त। आँ गर्न। करेला फलेछ, काँक्रा फलेछ पूजाको। करेला करेला कति फलेछ गाइस, आउनु होला। अब म घर गएको छैन, यहीँ गफ गर्दै ठिक्क भइरहेछ, अब घर जान्छु होला। मैले चाहिँ पालुङ्गे खानु मन लागेर पालुङ्गे हेरेको, यो चाहिँ यहाँ दबाई लगाइसकेछ करेलामा। तर म चाहिँ करेला खाँदिनँ, किनभने करेला प्रेसर लो हुन्छ। प्रेसर लो भएर पनि मेरो फेरि घरमा पनि लिएको छु लोकल मसिनो टुक्रेको। यसो चाहिँ भेन्डी भारी यसको दबाई लगाएको रहेछ आज ट्याक्क। करेला चाहिँ प्रेसर लो बनाइहाल्छ, बिपी लो भएर नि गाइस हाई बनाउनै सकेको छैन अहिलेसम्म मैले। के खाएर खानु अरे, नुन कडा खानु सक्दिनँ, नुन कडा खानु खोज्छु, चटपटे मात्रै अलिअलि कडा, सब्जीमा त अलिकति कडा पनि खानु सक्दिनँ हौ म त। के भएको
म त बढाइ खान्छु बेला भने।
बरु चटपटेमा र पानीपुरीमा अलिअलि पराई खान्छु, तर चटपटे वाले आफै खाँदै बसिरहेछ।
अनि के गर्नु त नि? सबै
के छैन त्यसो। यो पानीपुरी बनाएर खाएको त जिब्रो कति रातो पनि हुँदो रहेछ यो कलर त। पिरो चाहिँ खान सक्दिनँ बिमारी भएर नि, हल्का अमिलो लाउनु लाएर खाएको त जिब्रो त हो भइरहेछ। एउटा चाहिँ मजाले गमको पिरो कत्रो लगाइरहेछ। अब चाहिँ घर जान्छु, घरमा गएर अब नानीको स्कुल आउन आँट्यो। अब चाहिँ घरमा गएर भिडियो थोरै बनाउँछु, तर म त लाँदैन, ठिक चाहिँ पार्नु लाउनु पऱ्यो। चामा खाइसकेर पसिना पसिना हुँदै खायो यार यसले त। यो
कम्ता गर्मी छैन, चटपटे भएन भने त नि
चटपटे वाली छ, यस्तरी खाएको छ कि आम्मामा।
संसारमा चटपटे नभएको भए के हुन्थ्यो होला अर्को है, चटपटे जस्तो।
पागल हुन्छ होला तिमी त। आफै बनाउँछ, आफै बनाउँछ नि आफै खान्छ हौ।
कसम भनेको है, यो चटपटे खानु बालेन शाहले चटपटे अब खानेलाई कारबाही भनेर पुलिसले पक्रिन्छ भनेर भन्छ, म त मर्छु।
अहिले झन् फेरि नि अहिले को बाले नि त होला नि। अब यो गाडी ड्राइभरहरूले अब चाहिँ नि म सुने उयो हडताल भएको छ अरे त भन्ने सुन्दै थिएँ। अहिले चाहिँ खोइ बन्द हुन्छ भने त खोइ बन्द भएर अहिले चाहिँ ड्राइभरहरूले मान्छे हान्यो भने 20 वर्ष कैद भएर बस्नुपर्ने अरे। अनि त्यही भएर अनि के पो यो आफ्नै यातायातहरूले नै उयो गरेको छ, हडताल गर्नु आँटेको छ भन्दै थियो हिजो नि
ड्राइभर यातायात सङ्घहरूले
भन्दै थियो।
अनि मान्छे हान्दै 20 वर्ष जेल बस्ने अरे त मान्छे मार्नेलाई चाहिँ राख्नु नि जेल। गाडी घोडा भएपछि अन्जानीमा हुन्छ, कहिले जाने जाने आफै पनि पस्छ। हिजो अस्ति म टिफर लिने आफै टिफर मुनि आएको त फुच्ची अरे नानी अरे। अनि त्यस्तो उनीहरूको के गल्ती छ र त्यो
धन्न मान्छे जोगाएको पो त त्यो बहिनीलाई नि।
जोगाएर धन्न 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 सबै ड्राइभर उस्तै हुँदैन नि।
अब चाहिँ शीतल भयो है, हावा आयो, जोगाएको नि। तर अन्जानमा र उयोमा चाहिँ जान जानेमा चाहिँ छुट्याएर चाहिँ उयो गर्दा हुन्छ। त्यो जानी जाने चाहिँ 20 वर्ष पनि उयो के अब कम्ती नै भयो।
जाने जाने किचाउनलाई त
काकी आउनु भयो अन्डा लिएर, पूजा मुलुती भयो अरे, अन्डा बोकेर आउँदैछ। पूजा लुती भयो भनेर अन्डा बोकेर आउनुभयो।
बसाएर पूजा मैले भाँडा के पनि
कसरी कोटाले बेच्नु भएको?
20 रुपियाँ।
मोटाएर नि यसको यो निक्लिन थालेछ।
लोकल अन्डा पो त किनेर खाने भने लानु नि लोकलै।
मैले किनिरहेको छु नि त, होइन गिरिराजको।
ए लोकल खानु नि।
मैले अस्ति नै किनेर राखिरहेको छु, अनि कहाँ धेरै राख्यो भने बिग्रिहाल्छ। 15-20 मिनट होला नि होइन काकी अन्डा?
पन्ध्र कहिले
साँच्चै मलाई यो अन्डा पकाउनु चाहिँ कति मिनट चाहिँ आउँदै थाहै छैन। यसो अलिअलि चर्केको देख्छु अनि के अब पाकै भन्ने थाहा पाइहाल्छु।
मसिनो दाना खान्छु।
धुनु होला नि काकी, पखाल्नु होला नि।
ल अन्डा उसिनेर खाऊ है। म चाहिँ गएको काकीलाई अन्डा उसिनेर फाल्ल पकाएर देऊ, बलियो बनाऊ।
कति छ नि अनि? सातवटा छ त।
काकी यति दुब्लो भइसकेको छ, छिमेकी काकी।
म कुखुरा खाएको। काकीले होइन हौ, काकाले चाहिँ।
आयो घर गएको ल
जाऊ ल।
एक दिन कता म त छटपटाएर गर्मीले खोलातिर जाउँ जस्तो भइसक्यो।
खोला पनि शीतल भएको।
कम्ता फेरि आफू त चुप्लिनु हुँदैन, घाउ छ। यसो खुट्टा डुबाइ बस्यो त अनि।
अहिले दाजु घर छैन भाइ,
आहा
हाम्रो मिलमा गएको छ।
कहाँ कहाँ घर मूल घर बाटोमा अब उकालो छ, चढ्नुपर्छ कि गाइस घर पस्ने मूल घर बाटोमा बाट अब जानु चाहिँ चढ्नु चाहिँ यस्तो उकालो छ, सास बढ्छ हौ। पानी खाँदा खाँदा भुँडी यत्रो फुलिसकेको छ। चिसो पानी खाँदा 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 गरेर पेट चाहिँ फुलिसकेको छ। अनि घर जाँदैछु, डर लाग्छ बाटो चाहिँ अहिले नि यस्तै सास भएर पेटको फुलेर। यस्तो गर्मी छ नि, अहिले पनि यस्तो गर्मी छ, तर अलिक घाम चाहिँ उयो भएको छ, त्यही पनि यस्तो गर्मी छ। गाउँघरको भिडियोहरू यस्तै हो, गफ गयो, खायो, हाँस्यो। आजको भिडियो यस्तै हो, राम्रो मानेर हेर्नु होला। अरू कुरा जान्दिनँ अरे क्या लास्टमा, अरू कुरा जान्दैन, राम्रो मानेर चाहिँ भिडियो हेरिदिनु होला नि फेरि। त्यसो भए नभए म पुलिस केस लगाइदिन्छु। बाटो आयो, बाटो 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 आयो है। यो बाटो छ, यस्तो बाटोमा, यो बाटोमा फ्या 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 परेर हिँड्नुपर्ने। अब चढ्यो, लाग्यो केटी बाटो। भिडियो चाहिँ राम्ररी हेर्नुहोला, सबैजनालाई अनुरोध गर्छु म। यो जमुना मगरले अनुरोध गर्दैछ। ल म बाटोमा छु, भिडियो चाहिँ घर पुगेपछि अन गर्छु है, म घर पुगेपछि। कोही कोही बर्थडे खान नपाएर मान्छे गएर चाहिँ आँप हेर्नु थाल्यो गाइस। आँप पाक्न थालेको रहेछ नि त, पहिलो पहिलो ऊ यहाँ एउटा पहिलो रहेछ। ए भाटा लिएर आउँदा है, भाटा नानी लगिदिनु पऱ्यो बिचरा।
पाकेछ।
हिजो भर्खर जाँदाखेरि, अस्ति भर्खर जाँदा एउटा दुइटा ल्याइदिएको थिएँ, आधी केजीमा कति चढ्छ।
खोइ भातै त छैन अनि।
आमा घर पुगिसक्यो। अब चाहिँ मूल घरमा के के छ अब टिपेर लान्छु भनेर खोर्सानीहरू एक दुईवटा लानु पऱ्यो भनेर नि। मकै पनि मर्नु थालेछ बिचरा, मकै नि पानी नभएर खरे लागेर नि। अब म चाहिँ लाँदिनँ मकै, यो चाहिँ जामन चाहिँ ठिक पारेर लाउँछु। भोलि बहिनी आउँछ, बहिनी एउटा बहिनीलाई अराउनु पऱ्यो, अनि लाउनु पऱ्यो। म चाहिँ सक्दिनँ, अब हिँडेर जान्छु, नानीको स्कुल पनि आउनु पऱ्यो। म चाहिँ एक दुईवटा बुढी र एक दुईवटा एक खोर्सानी लानु पऱ्यो। गाइस जो गर्नु पऱ्यो नि गाडी हो, पानी नपर्छ। म चाहिँ सब्जी हो मकै बारी बारी टिप्न थालेँ गाइस। घर आउनु फाइदा यसरी घर आउँदाखेरि यसरी हिँडिहाल्छु, बस्नु त होइन सब्जीतिर। गाइस सब्जी पनि ल्याइयो, सब्जी पनि ल्याइयो। ओहो गट्टा पो रहेछ त, वाउ गट्टा गट्टा गट्टा, त्यो मिठो हुन्छ गट्टा। अब चाहिँ फेरि के खोज्दैछु भने काँक्रा मसिनो फल्दै रहेछ, मसिनो फल्दै रहेछ, फल्दैछ।
त कुहिएको रहेछ, यहाँ त कुहिएछ। लामा मिठो छ, जाने जाने हेर्दै गर्नु होला भिडियो चाहिँ धेरै लामो हुन्छ क्या फेरि।
घाँस काट्नु जानु हुने?
जो
ए अन्त के त अनि चुलामा ढुक्क बस्ने भए पो त अनि।
बारी डुलेर आएको कम्ता गर्मीमा।
मन चटपट कान्छी जाउँ कि क्या हौ?
अब घर जाने आज जानु तपाईँ पनि, अब घर जाने।
जाउँ रहेछ। तिमी त एकछिन बस्छौ कि क्या?
मम्मी उयो मलाई त चामल नि ठिक पारिदिनु कि, म उयो भयो यता ठुलीलाई ड्युटी आउँदाखेरि मलाई ल्याइदेऊ न भन्नु पऱ्यो।
चटपटेहरू खाएर आउँछौ नि।
म त यहाँबाट बोकेर त लानु सक्दिनँ, अटोमै लानुपर्छ।
कहाँ सक्छौ हौ अहिले नउचाल्नु।
अनि अटोमा त पैसा तिर्नुपर्छ, भरे ठुलो
के हौ?
अन्त स्कुटीमा यसो लगिदिइहाल्नु।
बहिनी ड्युटी आउँदाखेरि ल्याइदेऊ न आउँदाखेरि भनेर म अराइराख्छु कि ठिक ठिक रेडी बनाइदिनु ल मम्मी।
ल छोरी ल।
अब घर जाने। मेरो सब्जी कहाँ छ सब्जी?
मैले कहाँ एउटा पोलिथिनमा त लगाऊ, अहिले कहाँ झर्छ?
यो झोलामा हालिदेऊ त है, मलाई ठिक्क हुन्छ कि नानीले खाने होइन।
हो त हरियो परियो खानु, न्युटेला नखानु, फर्सी नखानु।
न्युट्रेला पनि हुँदैन,
न्युटेलामा भोटो मासुको उता लाटो हुन्छ नि, भोटो मासुको बोक्रा
भटमास त खाएँ त अस्ति हामीले।
खायो
गएको है मम्मी।
अनि
हामी हिँड्दै आएको पर उयो साकमबारीमा बस्दा पानी खाँदै कम्ता चिसो छैन हौ साकमबारीमा पानी।
एक्लै आयो हिँडेर त्यो धाराको त्यो बर्को फेदको
अँ अँ
ऐ त्यहाँ घुगी त होला नि, जुका लाग्छ।
हिँड्यौँ हामी। घोगी टन्नै छ, घोगी टन्नै छ। माछा यत्रो आमा तरिया आउनु कि नानीहरू शुक्रबार आउँछ कि बेलुका आउनु, बिहान हामी घुघुटी टिप्नु जाउँ न।
ऐ पानी कति छ हेरौ बिहान
अँ छेउछेउमा टिपौँ न।
जुका लाग्यो भने भ्याट्नु।
अँ अनि म बनाउँछु।
ओए कस्तो हुन्छ खानु?
अनि छैन हौ त्यो छेउछेउ छैन पानीको बारा हो त म जानुपर्छ।
मलाई चाहिँ त्यता देख्दै कस्तो लाग्छ।
आउनु ल, हाम्रो नानी आउँछ।
ल घुङ्गी हौ, कस्तो मिठो हुन्छ
के हौ?
अँ
लु
घुङ्गी,
आउनु।
राम भिडियो गर्दैछ।
मारेर खानुपर्छ हामी त।
अस्ति बर्थडेमा बोलाएन नानीको बर्थडेमा, अनि आउनु शुक्रबार, शुक्रबार आउनु ल।
ल ए मैले त्यत्तिकै भनेको म त।
अनि मलाई दिदीले माग्नु माग्दैन आउनु खानु मोमो खानु भने नि त। फेरि दिदी पनि आमालाई मात्रै लिएर आउने भन्नु
ऐ रिस उठे,
मलाई
बिर्सेछु,
यता सुन न,
कस्तो उयो
भन्नै बिर्सेछु।
रिस उठेको जस्तो भनेर भनिदिँदा त साँच्चै
फेरि आमालाई मात्रै लिएर आउनु ल भन्ने भन्नु पनि बिर्सेछु फेरि मैले।
हेर्नु न कस्तो मजाले मरे।
हतार मेरो थियो त्यतिखेरै किस्ता थियो क्या मेरो बैठक, अनि टाउको घुमिरहेको थियो आफ्नो।
मलाई थाहा छ, मलाई थाहा छ हौ त्यो ठुलो बर्थडे गरेको होइन भनेर मैले त्यत्तिकै भनिदिएको।
अनि घर अब जाँदैछौँ अब घर भरे हेर्नु होला भिडियो।
मैले यहाँ पाएको थिएँ ल।
गाइस मैले आन्टीहरूको सासूकोमा नि काँक्राको झ्यालहरू देखेर बारीमा काँक्रा लिन आएको, आन्टीको आन्टी रहेनछ। एउटा टिपेर लानुपर्छ, चोर पासाई भन्दै काँक्रा चोर एउटा त लानुपर्छ होला। यो चाहिँ कुहिन आँटेको छ हौ। यो चाहिँ काँक्रा चोर हो भनेर आन्टी नै रहेनछ हौ। काँक्रा त कति रहेछ, कति रहेछ, कति रहेछ, छोड्ने बेला भयो अरे। बारी भएन काँक्रा त झ्याल काँक्रा। ए एउटा चाहिँ यो के हो, काँक्रा झुन्डिरहेछ। चोर्छु है कान्टीमा त एउटा काँक्रा। यो घर हिँड्दा बाटोमा काँक्राको झ्याल देखेर पसेको मान्छे रहेनछ त गाइस। उसैभरि दबाई लगाएको थियो भरे लास्टमा भरे मरिन्छ होला। आन्टी आउनुभएको छ? अँ कहाँ काँक्रा चोरिदिनु पर्यो भनेर आएको त मान्छे भएको थिएन, फेरि आँटै आएन काँक्रा चोर्नु। अँ फलेछ आज, यस पाक्ने बेला भएन यो। यसको फल त के पो भनेको अरे? गाभे गाभेला। अँ गइसकेको नि दिदी। छोडिदिएको नि पुरानोलाई, अब छोडिदिएको नयाँ अब बनाउने, पुरानोलाई छोडिदिएको नयाँ बनाउनु पर्छ। आया आँखा घोच्यो माछालाई। यो गाभो कस्तो त फलेको यो त, यो कति मजा लाग्यो भिडियोमा देखेको, भिडियोमा गरे गरे कस्तो मजाले आएन क्या हौ।
गाभोको लाभो आएन ल। कहिले पाक्ने छ मलाई पनि एउटा है, मलाई पनि एउटा है। गाभो गाभो गाभोको गाभो कस्तो मजा फल्दैछु। घर गएको हो, गएको ल दिदी। आन्टीलाई बोलाएको, तर मसिनो रहेछ क्या काँक्रै। एउटा चाहिँ ठुलो रहेछ, छिप्पेको मिठै लाग्दैन हौ। मान्छे नभएको नचोरौँ न भनेर नचोरेको।
अनि फोन थिएन, फोन नम्बर।
फोन नम्बर आ होस्, अब फेरि आउँछु नि, आउँदाखेरि चाहिँ आफै नथपाकिन। आफ्नै बारीको त हो नि आन्टी सासु हो। चोर्दा पनि खेर जाँदैन दिदी, आफ्नै बारी त आन्टी सासु त हो। गएको है, गएको गाइसी। मकै मकै। उफ, गर्मी चाहिँ के साह्रो गर्मी भएको, मर्न लाग्यो गर्मीले, खुट्टा हात खुट्टा पिल्छेर। बाटो चाहिँ यस्तो छ, गाउँदै हिँडेको छ। होइन भनेको तामाने पायामा चाहिँ आमा गीत गाउनु न आएको। चच पछाडिको यीशुको नाममा आमेन। आयो ल, अब घर जाँदैछु। आजको भिडियो चाहिँ यति नै होला, फेरि नयाँ नयाँ भिडियोमा भेट होला गाइज। अब नयाँ भिडियोमा भेट हुनुपर्छ है। आजको भिडियो चाहिँ मेरो यस्तै हो, कस्तो लाग्यो आजको मेरो डुली डुलाइ गाउँ चाली के गरी हिँडाइ भयो। चामल चाहिँ मैले रेडी बनाइदिनु भनेको छु आमालाई। अनि भोलि मेरो एउटा छोरी पढ्नेलाई ल्याइदेऊ है भन्नुपर्ने छ, अनि उसले ल्याइदिन्छ होला। आजको भिडियो यति नै भनेर बिदा माग्छु। नयाँ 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 भिडियोमा भेटौँला। आजको भिडियो चाहिँ यति नै भनेर बिदा माग्छु। सबैजनालाई बाई बाई।